नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष सपनाफल लिएर प्रस्तुत भइसकेको छु। विशेष भिडियो छ आजको, अन्तिमसम्म हेर्नुहोला, किनकि आज म तपाईलाई यस्तो जीवको बारेमा जानकारी गराउन गइरहेको छु आज, जुन तपाईलाई सपनामा ऊँटको बारेमा आज म बताउने छु। र ऊँट कस्तो जीव हो तपाईहरू हामी सबैले जानेकै कुरा छ, किनकि ऊँट भनेको अत्यन्तै दुर्लभ अचम्मको प्राणी हो र यो अत्यन्तै मेहनती, इमान्दार र अत्यन्तै बलिष्ठ र अत्यन्तै दृढताको प्रतीक, दृढ सङ्घर्षशील, अत्यन्तै भारी बोक्न सक्ने, महिनौ दिनसम्म पानी बिना मरुभूमिमा पनि बाँच्न सक्ने, यस्तो दुःख कष्ट सहन सक्ने एउटा दृढ सङ्कल्पित र एउटा कर्मठ इमान्दार प्राणी भएको नाताले गर्दा तपाईँलाई पनि जीवनमा, हामीलाई पनि जीवनमा, किनकि हाम्रो सपना भनेको एउटा तपाईँ हामी निदाएको बेलामा जुन हामी त निदायौँ भन्छौँ, तर हाम्रो अन्तःकरण निदाएको हुँदैन, हाम्रो चेतना निदाएको हुँदैन। किन जब हामी हाम्रो शरीर निदाउँछ तब हाम्रो अन्तःकरण, हाम्रो चेतना झन् जागृत हुन्छ, किनकि चेतना एकान्त स्थानमा आफ्नो ठन्ड दिमागले पुरा अन्तिम निर्णयसम्म पुग्न सक्छ, अन्तःकरण गहिराइसम्म पुग्न सक्छ। र त्यो बेलामा वैज्ञानिक साइन्टिफिक अनुसारले जब, किनकि एउटा ऊँट एउटा मेहनती सङ्घर्षशील जीव भएको नाताले जीवनमा हामीलाई पनि कुनै सङ्घर्ष, कुनै नयाँ कष्ट अथवा नयाँ कुनै फाइदा, नाफा घाटा, तपाईँलाई उन्नति प्रगति धनलाभ हुन छ या सङ्घर्ष हुन छ या कुनै कतैको यात्रा हुन छ भने अवश्य पनि हामीलाई भविष्यमा हुने सङ्केतहरू सपनाद्वारा हामीले कतिपय देख्ने गरेका छौँ र कतिपय सपना पुग्ने पनि गरेका छन्। किनकि तपाईँको जीवनमा कुनै नयाँ जब नौलो घटना घट्नेवाला छ अथवा कुनै हानि लाभ शुभ के हुनेवाला छ भने हामीले अचम्म विभिन्न किसिमका, हामीले कोही अचम्मका, कोही विभिन्न किसिमका, कोही विचित्र खालका, कोही शुभ सपना सङ्केत सौभाग्यशाली हुन्छन्, कोही धन प्रदायक हुन्छन्, कोही सङ्घर्ष प्रदायक हुन्छन्, कोही कलङ्क दिनेवाला हुन्छन्। अनेक प्रकारका सपनाका आफ्ना आफ्ना रहस्य हरेक सपनाले बोकेको हुन्छ र हरेक जीव प्राणीमा आफ्नो आफ्नो एउटा गुणवत्ता हुन्छ र त्यसको पनि कुनै न कुनै कुनै प्रत्येक हुन्छ, कुनै न कुनै ग्रहसित पनि कुनै न कुनै वस्तु एउटा ग्रहसित पनि सम्बन्धित भएको हुन्छ। किनकि हरेक वस्तुसँग एउटा ग्रह भनिएको छ। ग्रह राज्यं प्रयच्छन्ति ग्रह राज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरम्। कुनै पनि वस्तु, कुनै पनि यो जीव जगत चराचरनको ग्रहमा आधारित छ, ग्रहद्वारा सञ्चालित छन् भनिएको छ। किनकि तपाईँले हामीले विषय हरेक विभिन्न सपनामा म तपाईँलाई मैले अब ग्रहसँग पनि जोडेर सपनाको जानकारी गराउनेछु, किनकि कुन ग्रहसित कुन सपना फल सम्बन्धित रहेको छ र कुन ग्रहको अन्डरमा यो सपना पर्छ भनेर आजको विषयवस्तु रहेको छ। जुन सपनामा ऊँट देख्नु, ऊँटलाई तपाईँले विभिन्न किसिममा देख्न सक्नुहुन्छ, किनकि एउटा त हुन्छ ऊँटलाई नर्मल अवस्थामा देख्नु, एउटा वृद्ध ऊँटलाई देख्नु, एउटा युवा अवस्था तरुण देख्नु, अथवा तपाईँले ऊँटलाई चर्दै गरेको, कुनै के खाना खाँदै गरेको या बिरामी अवस्थामा या एकदम भारी बोक्दै गरेको, हिँड्दै गरेको, अथवा ठिङ्ग तपाईँको अगाडि ऊँट उभिएको, या ऊँटले तपाईँलाई खेदाएको, दगुराएको, ऊँटको तपाईँले दुध दुहुँदै गरेको, ऊँटको दुध तपाईँले पिएको, ऊँटमा तपाईँ सवार भएको, या ऊँटले तपाईँलाई खेदाएको, अनेक प्रकारका सपनाहरू यहाँ हुन सक्छन्। कुनै पनि प्रकारको विभिन्न अवस्थामा तपाईँले देख्नुभयो भने कस्तो कस्तो अवस्थामा तपाईँले देख्नुहुन्छ त्यही त्यही अवस्थाको तपाईँलाई मैले आज जानकारी गराउनेछु। र विशेष गरेर ऊँटलाई मैले आफ्नो खोज अनुसन्धानद्वारा, किनकि ऊँट भनेको तपाईँको एउटा अ इ उ ए कृतिका नक्षत्र अन्तर्गतमा पर्दछ र कृतिका नक्षत्रको स्वामी सूर्य देवता हुनुहुन्छ। त्यसैले सूर्य जस्तै तेज, चम्किलो, बलिष्ठ, ओजस्वी, टिकाउ एउटा ऊँटको प्रतीक पनि मानिएको छ। र साथसाथमा ऊँट एउटा भारी भरकम, भारी बोक्नेवाला एउटा एकदम सेवकको रूपमा, सेवकदारको जस्तो एउटा भनौँ न अलिकति सङ्घर्षशील खालको एउटा हुने भएको कारणले गर्दा र जीवनभर ऊँटले एउटा सङ्घर्ष गरिरहन्छ। त्यस्तै ग्रहमा पनि शनि ग्रहलाई पनि सेवाको रूपमा लिएको छ अलिकति, किनकि सेवादारको भृत्य, संस्कृतमा भृत्य भनिएको छ ग्रहलाई, भृत्य भनेको सेवक हो। सेवक जस्तै कामदार, खटिने, दृढ प्रतिज्ञा, दृढ अलिकति कर्मठ व्यक्ति भए जस्तै शनिसित अलिकति सम्बन्धित छ भने साथसाथमा यो शुक्र र सूर्यको पनि केही आंशिक अंश यसले बोकेको हुन्छ, किनकि यसमा शालीनता छ, शुक्रसँग शालीनता, सभ्यताको गुण यसले ग्रहण गरेको छ भने सूर्यसँग यसको तेज, बलिष्ठता र ख्याति प्राप्त हर कसैले जहाँ पनि यो देख्न पाउँदैन, किनकि राजा हो ग्रह भनेको सूर्य, त्यसैले यो पनि दुर्लभ प्राणी हो, हर कसैले देख्न पाउँदैन, हर ठाउँमा यो हुँदैन उपलब्ध, कति दुर्लभ प्राणी छ यो। र साथसाथमा अत्यन्तै त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँका कुण्डलीमा शनि, शुक्र र सूर्यदेव यदि तपाईँका कुण्डलीमा बलवान छन् भने तपाईँले ऊँटलाई राम्रो अवस्थामा देख्न सक्नुहुन्छ। र यो सपनामा यो ज्योतिषीय आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि सपनामा तपाईँले ऊँट देख्नु एउटा नर्मल अवस्थामा, शान्त अवस्थामा तपाईँले ऊँटलाई देख्नुहुन्छ, ऊँटमा तपाईँ सवार हुँदै गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई विभिन्न तपाईँले जीवनमा अत्यन्तै आध्यात्मिक उन्नति।
र शत्रुनाश र तपाईँलाई विशेष किसिमको दाम्पत्य जीवनमा सुख र विशेष गरेर धन प्रदायक भनेको छ। धनलाभ तपाईँलाई हुने जीवनमा ठुलो भूमिका तपाईँलाई धनलाभ हुने पनि एउटा तपाईँलाई यसमा रहन सक्छ। र विशेष गरेर सपनामा यदि तपाईँले ऊँटलाई तपाईँले सपनामा, किनकि तपाईँले एउटा ऊँटले खेदाइरहेको छ भने यस्ता किसिमको सपनाहरूलाई तपाईँलाई नराम्रो मानिन सक्छ, किनकि ऊँटलाई एउटा नर्मल अवस्थामा देख्नु त राम्रो मानिन्छ, धन प्रदायक मानिएको छ। तर विशेष गरेर ऊँट अत्यन्तै तपाईँले बिरालो तपाईँले सपनामा ऊँटलाई हिँडिरहेको देख्नुहुन्छ भने, किनकि हिँडिरहेको छ ऊँट र उसले आफ्नो एउटा कर्म गरिरहेको छ भने तपाईँलाई जीवनमा एउटा कुनै नयाँ जिम्मेदारी, नयाँ एउटा मेहनत, तपाईँलाई सङ्घर्षको भार बढ्नेवाला, तपाईँलाई कुनै पद प्रतिष्ठा बन्नेवाला या कुनै जिम्मेदारी तपाईँलाई थपिनेछ भन्ने कुराको पनि तपाईँलाई जानकारी हुनसक्छ। र तपाईँलाई एउटा शारीरिक कष्ट, शारीरिक थकान को पनि तपाईँलाई अनुभव जीवनमा तपाईँले पाउनु पर्नेवाला छ। कुनै तपाईँको कसैको त्यस्तो लगातार तपाईँलाई एकदम कामको लोड पर्नेवाला छ, कुनै त्यस्तो जिम्मेदारीमा तपाईँ पर्नु हुनेवाला छ भने अवश्य पनि तपाईँले सपनामा ऊँटलाई हिँड्दै गरेको, यसरी नै पसिनाले निथुर्क भएर घाममा एकदम मरुभूमिमा ऊँट हिँड्दै गरेको तपाईँले देख्नुहुन्छ। र त्यस्तै गरेर विशेष गरेर ऊँटलाई यदि तपाईँले उभिएको देख्नुहुन्छ भने त्यसलाई शुभ मानेको छैन। तपाईँ कतै जाँदै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ, तर ऊँटले आएर डङ्ग तपाईँले ऊँट आएर माझमा उभियो, बाटो छेको अथवा बाटो ऊँटले क्रस गरेर तपाईँको बाटो ऊँटले काटिदियो भने यस्तो अवस्थामा तपाईँको यात्रा असफल हुन सक्छ, यात्रा तपाईँको अवरुद्ध हुन सक्छन् र तपाईँलाई कतै न कतै केही न केही दुःख कष्ट सङ्घर्ष पनि चुनौती पनि तपाईँलाई आउन सक्छ। तपाईँले ठुलो चुनौतीको सामना गर्नुपर्ने हुन्छ। यात्रामा तपाईँलाई कुनै न कुनै प्रकारको कष्ट, कुनै सामान हराउने, चोरी हुने अथवा कुनै न कुनै गुप्त शत्रुद्वारा आघात, कुनै कसैको षड्यन्त्रमा पर्न सक्ने पनि अवस्था रहन सक्छ। र विशेष गरेर अर्को प्रकार रहेको छ ऊँटको सपनामा तपाईँले यदि ऊँट हिँडिरहेको त छ तर सामान भरेर हिँडिरहेको छ, सामान बोकेर शरीरमा सामान लादेर हिँडिरहेको देख्नुहुन्छ भने तपाईँको जीवनमा पनि अलिकति सङ्घर्ष र एउटा भार थपिने नै र कष्ट, शारीरिक कष्टकै सङ्केत गर्दछ यो सपनाले पनि। र विशेष गरेर सपनामा कुनै बिरानो ठाउँमा तपाईँले यात्रा गर्न पर्ने अवस्था पनि हुनसक्छ, किनकि ऊँटलाई देख्नु विषय ऊँटलाई निरन्तर यात्रामा हिँडिरहन्छ, भारी बोकिरहन्छ। त्यसैले तपाईँलाई पनि कुनै कामको लागि, कुनै वैदेशिक यात्राको लागि सिलसिलामा तपाईँ कतै मरुभूमिमा कहीँ न कहीँ तपाईँ पनि विशेष रूपमा ऊँटको सवार गर्दै गरेको देख्नुहुन्छ भने, त्यसरी भारी बोकेर भारी लिएर हिँड्दै गरेको देख्नुहुन्छ भने अवश्य पनि सङ्घर्षको स्थिति आउन सक्छ। तर कुनै पद प्रतिष्ठा या कुनै जिम्मेदारी पनि तपाईँलाई वहन गर्नुपर्ने अवस्था हुनसक्छ। र तपाईँ हरेक पेसामा हरेक व्यवसाय अनुसारको पनि तपाईँलाई स्थिति अनुसार पनि तपाईँलाई पनि फरक हुने हुन्छ, किनकि तपाईँ व्यवसाय हुनुहुन्छ कि जागिर पेसावाला हुनुहुन्छ कि स्वतन्त्र आफ्नो कुनै उद्योग गर्नुभएको छ या आफ्नो कृषि पेसा गर्नुभएको छ, राजनीतिज्ञ हुनुहुन्छ या पण्डित्य हुनुहुन्छ, के हुनुहुन्छ, त्यसको स्थिति अनुसारले पनि तपाईँलाई अलिकति परिवेश अनुसार पनि फरक पार्ने गर्दछ। र विशेष गरेर सपनामा तपाईँले एउटा नर्मल ऊँट राम्रो सफासुग्घर छ, कुनै प्रकारको नराम्रो फोहोर मैलो छैन, एउटा देख्ने बित्तिकै एउटा सकारात्मक ऊर्जा तपाईँलाई आइरहेको छ, मन प्रसन्न छ, खुसी छ, तपाईँलाई एउटा सपोर्ट सहयोग गरेको भावनाको अनुभूति तपाईँले पाउनुभएको छ सपनामा। र त्यस्तो अवस्थामा ऊँटहरू धेरै बथानहरू ऊँटहरू छन् अथवा उकालो ऊँटहरू चलिरहेका छन् या ऊँटहरू परबाट तपाईँले देख्नुभएको छ, उनका बच्चाहरू छन्, ऊँट ब्याउँदै गरेको छ, ऊँटलाई तपाईँले दुहुँदै गर्नुभएको छ, ऊँटको दुध तपाईँले पिउँदै गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई सपनामा यसलाई सौभाग्यवृद्धि, धन प्रदायक, केही सङ्घर्ष, केही चुनौतीको साथसाथमा पनि तपाईँलाई कुनै नयाँ अवसर प्राप्त तपाईँलाई हुन सक्नेछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। र कतै कतै सरकारी नोकरीको पनि तपाईँलाई अवस्था रहन सक्छ। यदि ऊँटमा राम्रो अवस्थामा ऊँटले तपाईँलाई ऊँटले सपनामा सहयोग गरेको अवस्था देख्नुहुन्छ, ऊँटमा सवार भएर तपाईँ कतै जाँदै हुनुहुन्छ र राम्रो मन्दिर, तीर्थ यात्रा, नदी खोला नाला तपाईँलाई ऊँटले तारिदिएको छ भने र अथवा ऊँटले तपाईँलाई उडाएको छ भने अथवा तपाईँलाई लक्ष्य प्राप्तिमा तपाईँलाई सपोर्ट गरेको छ भने तपाईँ विशेष उच्च पद प्रतिष्ठा मान सम्मान पनि हजुरलाई प्राप्त हुन सक्ने सङ्केत यस्तो सपनाले दिने गर्दछ। र वास्तवमा शुभ सङ्केतका कुरा त लगभग लगभग राम्रो खालको अवस्थामा देख्नुहुन्छ भने हुन्छ नै। र यही सपना पनि तपाईँले ऊँटमा एकदम अत्यन्तै बिरामी अवस्था छ, ऊँटलाई कसैले आक्रमण गरेको छ, ऊँटलाई कसैले मारेको छ, खेदाएको छ, कसैले बाण हानेको छ, या ऊँटमा एकदम बिरामी अवस्था छ र झिँगा माखा रिँगेका छन्, रोगी खालको छ, अघि दुर्गन्ध आइरहेको छ, या त्यस्तो ऊँटको लास देख्नुहुन्छ, या ऊँट दुहेर ऊँटले दुहुँदा दुहुँदा ऊँटले दुहुन दिएको छैन, लाताले हानेको छ, तपाईँलाई ऊँटले चोटिलो बनाएको छ, ऊँटले तपाईँलाई आक्रमण गरेको छ, खेदाएको छ, ऊँटसित तपाईँ डराउनु भएको छ भने अवश्य पनि तपाईँलाई जीवनमा कठोर सङ्घर्ष, भारी पीडा, शारीरिक कष्ट रोग बिमार, जीवन एकदम थलिएर बस्ने खालको अवस्था, या कुनै कुनै दीर्घ रोगको अवस्था, या कुनै शत्रुको द्वारा घातक प्रहार या कुनै षड्यन्त्रमा तपाईँ पर्न सक्ने, जीवनमा निराशा, दुःख, कष्ट, असफलता, दुःख, दरिद्रता यस्ता कुराहरूमा तपाईँलाई आउन सक्ने सम्भावना रहन सक्ने, कुनै कार्यमा असफलता हुनसक्छ, कसैबाट विश्वासघात, मित्रघात हुनसक्छ। र कुण्डलीमा तपाईँलाई साढे साती शनिको दशा चलिरहेको छ र शनि तपाईँको रुष्ट छ, शनि तपाईँको कुण्डलीमा अशुभ छ, खराब छ, कमजोर छ भने पनि तपाईँले ऊँटद्वारा यस्तो प्रताडित भएको तपाईँले आफूलाई सपनामा देख्न सक्नुहुनेछ। अवस्था दर्शकवृन्द, आजको बसाइमा छोटो मिठो जानकारी यति नै थियो। र तपाईँले अन्य पनि कुनै सपना देख्नुभयो, कुनै सपनाको अर्थ बुझ्न सक्नु भएन, यस्तो रहस्यमय मान्नुभयो भने अवश्य पनि तपाईँले मलाई सपनाको फलको बारेमा सोध्न सक्नुहुनेछ। र सोध्नको लागि तपाईँले विशेष गरेर मलाई अनलाइनमा आएर वाट्सएपमा आउनुभयो भने मलाई धेरै सुविधा हुनेछ, किनकि डाइरेक्ट फोन गर्दा कतिपय म व्यस्त हुने हुँदाखेरि फोन उठ्ला नउठ्ला, बताउने भ्याउँला नभ्याउँला, त्यही भएर तपाईँले 98 27 43 43 43 पुनः एकपल्ट भन्दैछु, एकपल्ट भन्ने नम्बर याद रहन्छ, 98 27 43 43 43। यो नम्बरमा तपाईँले वाट्सएपमा जोडिएर, इमोमा जोडिएर पनि सम्पर्क गर्न सक्नुहुनेछ। र नित्य निरन्तर रूपमा यस च्यानलबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, विभिन्न किसिमका तन्त्र मन्त्र यन्त्र सम्बन्धी जानकारी र तपाईँलाई कुनै आयुर्वेदिक टिप्सहरू र विशेष गरेर कुनै छन्द कविताहरू र विशेष गरेर तपाईँलाई मासिक राशिफल, साप्ताहिक राशिफल या कुनै विशेषका नयाँ नयाँ त्यस्ता कुण्डली विश्लेषणहरू तपाईँले यहाँबाट हेरेर देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह सुझावहरू र प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला र आफ्नो जिज्ञासा राख्न अवश्य पनि नभुल्नुहोला। एउटा सेवाको अवसर पनि मलाई पनि दिनुहोला। र यदि तपाईँले आफ्नो जन्म कुण्डली चिनाटे पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि मैले बताएको वाट्सएप नम्बरमा अथवा फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर अथवा च्यानलको अबाउट लिङ्क लास्टमा तपाईँ अबाउट सिस्टममा गएर त्यहाँबाट तपाईँले फेसबुक लिङ्कमा तपाईँ जोडिन पनि सक्नुहुनेछ। र विशेष गरेर सामान्य शुल्क दिएर तपाईँले ई सेवामा यही वाट्सएप नम्बरमा ई सेवा पनि छ, ई सेवामा सामान्य शुल्क दिएर अथवा ब्याङ्कमा मोबाइल ब्याङ्किङ, सामान्य मोबाइल ब्याङ्किङ गरेर दिएर पनि तपाईँले अनलाइन पेमेन्ट गरेर पनि आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो ज्योतिषीय कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सेवा लिन सक्नुहुनेछ। र यस च्यानललाई तपाईँलाई मन परिरहेको छ, यस च्यानलमा केही सुधार गर्नु परेको कुरा छ, मबाट पनि केही भुलचुक भएका छन् अथवा यस्तो भिडियो राखिदिए हुन्थ्यो भनेर तपाईँले केही भन्न चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जिज्ञासा कमेन्ट मार्फत अथवा वाट्सएपमा आएर तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र म पनि सकभर त्यो आफ्नो तपाईँको जिज्ञासालाई फलो गर्ने प्रयास गरिरहनेछु र प्रतिक्रिया दिने पनि उत्तर दिने पनि म प्रयास गरिरहनेछु। र यदि भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यदि नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। भिडियो धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदा एउटा कुरा के भन्न चाहन्छु भने सपना कतिपयलाई पुग्छन्, कतिलाई पुग्दैनन्। र सपना भनेको तपाईँको यदि बिहान पख तपाईँले जुन ब्रह्म मुहुर्तमा सूर्य उदय हुनुभन्दा 12:72 मिनट भनेको छ, सूर्य उदय हुनुभन्दा 72 मिनट अगाडिको समय अथवा 1.5 घन्टा अगाडि या यथा सिधा भन्नुपर्दा तपाईँले 4 बजे पछाडिको समयलाई ब्रह्म मुहुर्त भनेर हामी भनिन्छ, 4 बजेदेखि सूर्य उदयसम्मको समयलाई। र यस्तो सूर्य उदयको यो बिहानको लाली किरण अरुणोदय समय भनिन्छ। यस्तो समयमा तपाईँले त्यो सपना देख्नुहुन्छ भने अवश्य पनि त्यो सपना 100% पुग्ने खालको हुन्छ। राम्रो भयो राम्रो खालको, नराम्रो भयो नराम्रो खालको, जुन प्रकारको भए पनि सपनाको फल पुग्ने हुन्छ। र विशेष गरेर यदि राम्रो सपना देख्नुभयो भने हर कसैलाई नसुनाउनु होला र ऐनाको नजिक नसुनाउनु होला। र विशेष तपाईँले कुनै बाइचान्स अचानक तपाईँलाई पिसाब लाग्यो अथवा कुनै तरिकाले तपाईँको निद 4 बजेपछि तपाईँले सपना देख्नुभयो र निद अचानक खुल्यो भने अवश्य पनि राम्रो सपना छ भने तपाईँ ननिदाउनु होला। र यदि नराम्रो सपना देख्नुभयो र निद खुलेको छ भने अवश्य पनि तपाईँ निदाउनु होला। एकचोटि नराम्रो सपना देखेर निदाउनु भयो भने त्यसको दोष पनि काटिनेछ। त्यही भएर राम्रो सपना देख्दा सुतियो भने फेरि नराम्रो फल आउन सक्छ, अर्को नराम्रो सपना देखिन सक्छ, किनकि राम्रो सपना शुभ फल पनि त्यहाँ दोष मेटिन सक्छ। त्यही भएर राम्रो सपना देखेर नसुत्नु होला, ननिदाउनु होला। र विशेष गरेर कुनै नराम्रो सपना देख्नुहुन्छ भने अवश्य पनि तपाईँ उठेर आफ्नो इष्ट देवतालाई सम्झन सक्नुहुनेछ, ध्वजा बालिदिन सक्नुहुनेछ, गायत्री मन्त्र जप्न सक्नुहुनेछ। र विशेष गरेर आफ्नो तपाईँले महामृत्युञ्जय मन्त्र या कुनै आफ्नो इष्ट देवताको मन्त्र तपाईँले अवश्य पनि बिहान उठेर प्रायश्चितको लागि तपाईँले अशुभ सपनाको फल निवारणको लागि तपाईँले यस्ता सपनाहरू पाठ गर्ने, हनुमान चालिसा पाठ गर्ने पनि गर्न सक्नुहुनेछ। र कुनै विशेष गरेर कुनै कवच, दुर्गा कवच, शिव कवच, नारायण कवच, यस्ता कुनै कवचहरू, स्तोत्र पाठहरू तपाईँले आफूले जानेका गर्न सक्नुहुनेछ। र विशेष गरेर एउटा मन्त्र पनि छ, अत्यन्तै दुर्लभ मन्त्र रहेको छ, जुन आदिशक्ति जगतजननी महामायाको मन्त्र छ। यो मन्त्र तपाईँले नित्य निरन्तर तपाईँ महान आत्मा हुनुहुन्छ, महान तपाईँ सद्भक्तिवान हुनुहुन्छ, श्रद्धावान हुनुहुन्छ भने अवश्य पनि तपाईँले पनि सपना देख्नुहुन्छ र सपना देखेका तपाईँले सम्झनुहुन्छ र तपाईँलाई पनि सपना पुग्ने गर्दछन्। र अझ पुगुन्, मैले देखेको ठक्कै सिधै सपना पुग्ने गरोस्, भविष्यमा आउने शुभ अथवा अशुभ सङ्केत मलाई पनि मिल्ने गरोस् भन्ने चाहनुहुन्छ भने एउटा यो मन्त्र दिँदैछु। अत्यन्तै ध्यान दिएर यो मन्त्रलाई सुन्नुहोला, श्रवण मनन चिन्तन गर्नुहोला। यो मन्त्रलाई जप साधना सिद्ध पनि गर्न सक्नुहुन्छ। सिद्ध गर्ने भनेको मन्त्रलाई जागृत गराउने, पावरफुल बनाउने, अत्यन्तै प्राण प्रतिष्ठा गर्ने, प्राण जगाउने हो यसमा, किनकि मन्त्रमा भन्दा पनि हाम्रो भक्तिमा शक्तिमा हुन्छ। र विशेष गरेर यो मन्त्र रहेको छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। हजुरले याद गरेर शुद्ध रूपले ध्यान गरेर यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। म पुरै एकपटक भन्दैछु, तीन पटक भन्दैछु मैले, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं, हे दुर्गा माता हजुरलाई नमस्कार छ। हे ललिता देवी, हे त्रिपुर सुन्दरी, हे दश महाविद्या, हे महाकाली, हे महालक्ष्मी महासरस्वती, हे आदिशक्ति, हे जगजननी, हे करुणामयी, हे माता हजुरलाई नमस्कार छ। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके, यो सृष्टिलाई उत्पत्ति स्थिति र प्रलय गर्न सक्ने शक्ति भएकी, सबै प्रकारका धर्म पुरुषार्थलाई साधन सक्ने भएकी, जुन चार पुरुषार्थ विशेष मानिएका छन्, धर्म, अर्थ, काम र मोक्ष, यी चारै प्रकारका पुरुषार्थ हामीलाई प्रदान गर्न सक्ने, हामीलाई जीवन दिन सक्ने, यस्ती महान हामीलाई नवसिद्धि, अष्टसिद्धि, नवनिधि दिन सक्ने यस्ती जगत जननी हे माता, जगतलाई धारण गर्न सक्ने माता, हजुरको कृपा म माथि रहोस्। हजुरलाई बारम्बार कोटि कोटि मेरो नमस्कार पनि छ। र हजुरले किनकि मम सिद्धिम असिद्धिम वा स्वप्ने सर्वं प्रदर्शय, मलाई सिद्धि असिद्धि मेरा जीवनमा हुने घटनाहरू, किनकि म त अज्ञानी छु, म त केही जान्दिनँ माता, भविष्यमा के हुनेवाला छ, 2 घन्टापछि के हुनेवाला छ केही थाहा छैन। त्यसैले आज म हजुरको शरणमा छु। म यो मन्त्रद्वारा हजुरलाई आह्वान गरिरहेको छु, किनकि हजुरसम्म मेरो यो पुकार पुगोस्। मेरो भक्ति श्रद्धा अनुसार हजुरले मलाई आफ्नो फल छोटो छड्की नजर कृपा दृष्टि भए पनि तपाईँले दिन सक्नुहुन्छ। हजुरको एक झलक, एक दृष्टि मात्र पाए पनि, हजुरको चरणको दास हुन पाए पनि मेरो जीवन धन्य धन्य हुनेछ, कृत्य कृत्य हुनेछ। र भविष्यमा आउने सङ्कष्टहरू, म कहाँ जाऊँ, के गरौँ, कुन जागिर गरौँ, विदेश जाऊँ कि स्वदेश जाऊँ कि स्वदेशमै बसौँ कि अथवा कुनै बिजनेस व्यापार गरौँ या के गरौँ, ल मेरो प्रेम माया चक्कर परिरहेको छ, के गर्दा ठिक होला, सफल होला कि नहोला, मेरो यो फलाउन कार्य सफल होला कि नहोला भने तपाईँ अन्यलमा पर्नुहुन्छ। कुनै ज्योतिषीसँग हेराउनु भयो, कहीँ केही सिप लागेन, अनेक प्रकारका तपाईँले म चिन्तन मनन आफन्त पुकार्नु भयो, कोहीबाट केही बाटो खुलेन भने अन्तिम विकल्प भनेको तपाईँको सपना हो। किनकि तपाईँको आत्मा तपाईँलाई प्रफुल्ल भएर तपाईँले कुनै राम्रो शुभ सपना देख्नुहुन्छ भने अवश्य पनि तपाईँले आँटेका लक्ष्य, आफ्नो आँटेको कार्यमा तपाईँ निर्धक्क भएर एकदम ढुक्क भएर तपाईँ आफ्नो त्यो कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ र तपाईँलाई सफलता पनि मिल्नेछ। यसको लागि तपाईँले माता दुर्गा कृपा आशीर्वाद तपाईँलाई अवश्य पनि खाँचो पर्नेछ र उहाँको आशीर्वाद प्राप्त गर्नको लागि यो मन्त्र तपाईँले निरन्तर जप्नुपर्नेछ। र बिहान एक माला बेलुकी एक माला सक्नुहुन्छ भने, नत्र यसलाई सिद्ध पनि गर्न सक्नुहुन्छ। सिद्धको ठुलो हाम्रो विनाश अनुष्ठानको रूपमा यसलाई धेरै जप गर्न सकिन्छ। तर छोटकरीमा तपाईँ देश विदेश कहाँ कुन अवस्थामा हुनुहुन्छ, अहिलेको कलियुगमा समयको अत्यन्तै अभाव रहेको छ र समयको अभावको समयमा हुँदाखेरि तपाईँले आफ्नो धुन एउटा खाली समयमा तपाईँले आफ्नो धुन बनाएर यो मन्त्रलाई जपिरहन सक्नुहुन्छ। र विशेष गरेर तपाईँले बिहान एक माला बेलुकी एक माला जप्नुहोला र साँझ सुत्ने बेलामा सबै काम सकेर सुत्ने बेलामा निदाउनुभन्दा पहिला तपाईँले यो मन्त्रलाई मात्र 3 पटक भए पनि स्मरण गर्नुहोला। यो मन्त्र मनमा जप्नुहोला र सुत्नुहोला। ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय भनेर 3 पटक यो मन्त्र सम्झेर स्मरण गरेर माता भगवती मातालाई आह्वान गरेर स्मरण गरेर सुत्नुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँले आफ्नो भविष्यमा के हुनेवाला छ बुझ्न सक्नुहुनेछ। तपाईँलाई कुनै पनि प्रकारको कन्फ्युजन हुने छैन। त दर्शकवृन्द, आजको भाषामा यति नै र विशेष गरेर अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।